ल
बच्चा मात्रै आइरहेछ।
सबैभन्दा एसियाकै ठुलो ढुङ्गा, अत्यन्तै धार्मिक स्थल ठाउँमा ठ्याक्क हामी यहाँ आइपुगेका छौँ। ठ्याक्क लाएर आमा, म यस्तो 25 वर्ष पछाडि आउँदैछु। ऊ त्यो त्यहाँ माथि त्यो बनाइएको त्यो घन्टी हालेको छ नि, त्यहाँ चाहिँ त्यो पहिल्यैबाट त्यस्तै हो है। म चाहिँ सानो सानो बच्चा हुँदाखेरि आएको थिएँ। यहाँ यो ढुङ्गा मात्रै थियो, अनि यहाँ एउटा सानो कुटी जस्तो यस्तो मन्दिर। ल साथीहरू, म बाइकसित दौडिने कोसिस गर्दैछु। अब भविष्यमा मैले रनिङमा भाग लिँदैछु है। यस्तो अब 30-40 स्पिडमा म पनि भाग्दैछु। यस्तो बाइकको पछि पछि ठ्याक्क लाएर भाग्दैछु है साथीहरू। अहिले त मैले त बाइकले पनि जित्दिएँ। ल जितेँ है साथीहरू, जितेँ मैले, यो जितेको हो। मेरो त अहिले 50को स्पिड हुँदैछ। ए हे मलाई जित्यो, ल है जित्यो है साथीहरू। ए बाबा बाबा, वाह अब नसक्ने भयो। हेलो साथीहरू, नमस्ते। विजय आरजी भ्लग्स हेरेर बसिरहनु हुने यहाँहरू सम्पूर्णलाई स्वागत, अभिवादन एवं न्यानो माया। आज धेरै दिन पछाडि एउटा ब्लग भिडियो लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। धेरै सालमा हाम्रो साथीसँग भेट भएको छ, 5 वर्ष पछाडि। हाम्रो भूपराज गुरुङ, हाम्रो एउटै दाजुभाइ हौँ, हामी 5 वर्षपछि भेट भएको छौँ। अब एक हिसाबले भन्ने हो भने हामी चाहिँ एउटै थर एउटै दाजुभाइ। उहाँको श्रीमती र हजुर श्रीमती र चाहिँ हाम्रो श्रीमती चाहिँ दिदीबहिनी पर्नुहुन्छ है एक हिसाबले। आज 25 वर्ष पछाडि हाम्रो यो पर्वत जिल्ला महाशिला गाउँपालिकामा पर्ने महाशिला ढुङ्गामा जाँदैछु। 25 वर्ष पहिला त्यहाँ केही पनि थिएन, हेर्नुहोस् साथीहरू है, त्यहाँ सिर्फ ढुङ्गा मात्र थियो। त्यो एसियाकै सबैभन्दा ठुलो ढुङ्गाको रूपमा पनि चिनिन्छ। के गर्नु, दुर्भाग्यवश यहीँ नजिकै हुँदा पनि त्यो ठाउँमा जान पाइएको छैन। आज साथीसँग भेट हुँदाखेरि त्यो ठाउँमा जाने मौका मिलेको छ, मौका जुरेको छ। अन्तिमसम्म हेर्दै रहनुहोला। यदि भिडियो मन पराउनुहुन्छ भने लाइक गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। च्यानल पहिलोपल्ट भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि यो च्यानलमा अपलोड गरेको नयाँ नयाँ भ्लग भिडियोहरू यहाँहरूको मोबाइल सेटमा आउँदै गर्दछ भन्दै आज हामीले अगाडि दृश्य के के हुँदै जानेछ देखाउँदै जानेछौँ। अन्तिमसम्म बस्नुहोला। त्यहाँ धेरै परिवर्तन भएको छ अरे, सोही परिवर्तनहरू यहाँहरूलाई देखाउने जमर्को गर्नेछु। भिडियो अत्यन्तै मजेदार हुनेवाला छ, स्किप नगरिकन अन्तिमसम्म हामीसँग रहनुहोला। ल, हाम्रो अत्यन्तै पुरानो घोडा झन्डै 15 वर्ष अगाडि यसलाई हामीले किनेका थियौँ, तर पनि यसले अत्यन्तै राम्रो सवारी गर्छ। यसले हामीलाई धेरै ठाउँमा सहयोग गरेको छ। यसलाई हामी पूजा गरेर राखेको छौँ। अत्यन्तै राम्रो इन्जिन छ। आज यही लिएर आज जाँदैछु। यसको चाहिँ अब यहाँहरूलाई अन्तिमसम्म भिडियो देखाउँदै जानेछौँ। ल जाउँ त, यहाँ पार्क गरेर अब जाँदैछौँ। अब शिला हजुर, ऊ त्यहाँ महाशिला, हामी बेसी टाढाबाट आएको। यता पर्वत जिल्ला महाशिला गाउँपालिका पाखापानी लामतुनबाट आएको। अब यसरी ऊ मानेर हेर्नुभयो आमाले। हो के अरे, त्यहीँबाट आयो, यता बाटो अलि अप्ठ्यारो छ कि भनेर। जान त जाँदा हो के अरे, अलि डर लाग्यो यता जान त जान्छ, अलि डर लाग्यो यता घोग्रा हुर रहेछ। ल, हाम्रो साथी वहाँ पुग्नु भएको छ। ट्याक्क, ओहो यता त पुरा डाला बुटी गाईबस्तुको लागि त अत्यन्तै राम्रो ठाउँ रहेछ त हौ। अब ठ्याक्क लाएर अब जाँदैछौँ। 25 साल भनेको त यहाँको होइन, म सानसानै त्यहाँ आउँदाखेरि एउटा मन्दिर थियो त्यहाँ सर, त्यहाँ एउटा मन्दिर मात्रै थियो, ढुङ्गा थियो माथि, अनि त्यस्तोमा आएको। अहिले त अब धेरै परिवर्तन भयो होला नि। ए ठ्याक्क लाएर। ल नमस्ते आमा। हेर्दै रहनु होला है साथीहरू, बिल्कुल यताउति होइन है, फेरि यस्तो दृश्यहरू देखाउँछ नि तपाईँहरूलाई। ल अन्तिमसम्म हेर्नु होला। सबैभन्दा एसियाकै ठुलो ढुङ्गा, अत्यन्तै धार्मिक स्थल ठाउँमा ठ्याक्क हामी यहाँ आइपुगेका छौँ। हाम्रो साथी, my brother, my lovely brother also English फेरि दह्रो दिन्छु क्या होइन मैले, होइन ठ्याक्क लाएर आमा म यस्तो 25 वर्ष पछाडि आउँदैछु। ऊ त्यो त्यहाँ माथि त्यो बनाइएको त्यो घन्टी हालेको छ नि, त्यहाँ चाहिँ त्यो पहिल्यैबाट त्यस्तै हो कि। अब यो माथिबाट हामी झर्थ्यौँ, यहाँ त पहिला कहाँ यस्तो थियो त, अब यस्तो बाटो बनाएर हेर्नु आमा चिल्लो पारेर अत्यन्तै रमाइलो दृश्यहरू गरेको रहेछ। यसरी गएर दाहिनेबाट घुम्नु पऱ्यो नि त। ट्याक्क लगाएर छ नहिले यहाँ चाहिँ खै पानी लिएर ट्याक्क लगाएर पाइप चाहिँ लिएको छ ट्याक्क लगाएर। 25 वर्ष पछाडिको सवारीमा चाहिँ अत्यन्तै परिवर्तन देख्न पाइयो यहाँ। यो त पुरा खाली ठाउँ यस्तो थियो यहाँ पहिला। यो अब ढुङ्गा चाहिँ त्यही हो, त्यो माथिको त्यही हो, त्यसो त्यहीँ थियो। त्यो चाहिँ के पानी छ कि के होइन, फेरि आफ्नै भाषामा गइहाल्ने क्या फेरि। ट्याक्क अब ट्याक्क लगाएर यस्तो उताबाट गेट बनाइएको रहेछ ठ्याक्क पारेर। अब यहाँ पहिला एउटा ऊ बनाइएको थियो क्यार, त्यहाँ तलतिर सानो उता कुटी जस्तो थियो, अब त धेरै राम्रो बनाइएको होला नि। आमा पुरा यस्तो अब एसियाकै अब the big stone of एसियामा हामी आउँदैछौँ साथीहरू। अत्यन्तै रमाइलो दृश्य देख्न पाइन्छ। ठ्याक्क लाएर आमामामामा है, ठ्याक्क यस्तो परिवर्तन भएको रहेछ यहाँ है। आमामामा यस्तो राम्रो, त्यस्तो ठाउँमा अहिले यस्तो राम्रो भवन बनाएको है। ट्याक्क लाएर आमामा त्यहाँ गेट, आमा यस्तो ढुङ्गा कटपिस ढुङ्गा हालेर चाहिँ यस्तो बनाइएको रहेछ। घाम पनि खुब राम्रो लाग्यो। बल्ल यस्तो ढुङ्गाको प्रकृतिले यति राम्रो ढुङ्गाको जन्म दिएको छ है। एसियाकै अब सबैभन्दा ठुलो ढुङ्गा भनेपछि कम त ठुलो छ अब यो राउन्ड। आमामामामा हत्तेरिका, कस्तो लाग्यो त ब्रदर?
एकदम राम्रो छ, धेरै धेरै ठुलो ढुङ्गो रहेछ,
कस्तो राम्रो, एकदम त्यो धेरै ठुलो ढुङ्गा रहेछ है। यस्तो ढुङ्गा योभन्दा पहिला देख्नु भएको थियो तपाईँले?
एसियाकै नम्बर 1 रहेछ। कतै देखेको थिएन, धेरै ठुलो रहेछ।
ठुलो रहेछ है।
यो घुम्नै हामीलाई त, मलाई चाहिँ आधा घन्टा लाग्ला जस्तो छ, अझै बढी लाग्ला जस्तो छ।
आधा घन्टा लाग्ला जस्तो छ है घुम्दै, अझै बढी लाग्ला जस्तो छ।
यस्तो छ हेर्नुहोस्।
त्यही त,
तपाईँहरू पनि आउनु होला यो ठाउँमा घुम्न, रमाइलो छ, धेरै रमाइलो छ।
धेरै रमाइलो छ। अनि तलतिर को मान्छे आएछन् यस्तो क्यामेरा तेर्साएर भनेर उहाँ आमाहरूले पनि हेरिरहनु भएको छ। ट्याक्क आमा फेरि यता घुम्नु पऱ्यो है, पुरा कटपिस ढुङ्गाले। आमामामा अब यता कता हो धारा पनि कतिवटा धारा बनाइएको छ अरे भन्ने छ, त्यतै जाँदैछौँ अब। ल अब हामी मन्दिरतर्फ आउँदैछौँ है साथीहरू। ल थाहा थाहै थाहै एकैछिन। ओ दाजु नमस्कार।
नमस्कार नमस्कार।
यहाँ पहिला धारा थियो अरे भन्ने कुरा, यसो एक धारा थियो है।
धारा थियो नि, 108 धारा थियो नि यहाँ, थियो 108 धारा।
यो किन यो भूकम्पले हो कि
भूकम्पले होइन, यो पहिलाले पहिल्यै गएर हो, यो चक्कियो थियो।
पहिरै गएर है?
अनि त्यहाँदेखि यो अहिले बर्खा असारमा गइगयो, असारमा पानीको बढी भयो अनि त्यहाँ धान्न सकेन गयो।
ए ए ए हजुर घर यतै?
मेरो घर यहाँ तलतिर, म यहाँको संरक्षक
ए ए ए यहाँको संरक्षक हुनुहुन्छ। ए हजुरको नाम?
गोपीराज अधिकारी।
ए गोपीराज अधिकारी सर हुनुहुन्छ यहाँ, उहाँ यहाँको संरक्षक हुनुहुन्छ। यो चाहिँ पहिरोले गर्दाखेरि यस्तो भएको छ। अब केही समयपछि यसको पुनर् बनाउने योजनामा हुनुहुन्छ।
एकै समयपछि बनाउने कुरा छ।
ए ए
अब अहिलेलाई यस्तो अवस्था भयो, अब यो बनाउने कुरो छ।
ए धन्यवाद।
यसलाई अब चाहिँ कहाँ बनाउने भन्ने कुरा अब हामीले अब धारा सारा बचाइयो छ, धारा त बचाइयो, धारा त 108 धारा त बचाइयो, ढुङ्गाहरू ल्याएर चाहिँ यहाँ गरियो
ए हजुर हजुर। ए हजुर। ए
बचाइयो। त अरू त अब बनाउने कुरा अब समय लाग्छ, समय लाग्छ, बनाउने कुरा भइहाल्छ।
समय लाग्छ नि अब यत्रो। पहिला म चाहिँ सानो सानो बच्चा हुँदाखेरि आएको थिएँ, यहाँ यो ढुङ्गा मात्रै थियो अनि यहाँ एउटा सानो कुटी जस्तो यस्तो मन्दिरै थियो कि कस्तो थियो मैले याद गरिनँ। अहिले त धेरै परिवर्तन भएछ यहाँ त,
धेरै परिवर्तन हामी सानो हुँदा अलि धेरै आइयो, धेरै भएर कतिमा आइयो हामीहरू?
झन्डै 25 वर्षै भयो होला
वाह, ओहो,
हो भने 25 वर्षमै आएको।
25 वर्षमा बल्ल आइयो।
यो ढुङ्गा सानो थियो क्या यहाँ तपाईँको, यहाँ एउटा त्यही त खेत थियो क्या यहाँ, पुरै खेत थियो क्या यहाँ।
यहाँ वरिपरि त जम्मै खेतै थियो नि, खेत थियो पुरै वरिपरि खेत थियो,
अब यस्तो त्यस कारणले ऊ त्यतातिर नि खेतै थियो पुरै।
खेतै थियो कहाँ, त्यो जम्मै खेतै हो। अहिले त्यस्तो बनाएको, अहिले परिवर्तन भएको जम्मै खेत, यो वरिपरि जम्मै खेत थियो, खेत रोप्थे।
खेतै थियो।
यहीँ आएर पानी आउँदा यहाँ ढुङ्गा आएर बस्ने। अब
अब त्यो त हजुरहरूलाई झन् थाहा होला यसको विषयमा विस्तृत।
यसको विषयमा यहाँ बस्ने त्यहाँदेखि अहिले चाहिँ यो हामीले चाहिँ सबभन्दा एसियाका सबभन्दा ठुला एसिया महाशिलाई हुन्, एसियाका सबभन्दा यहाँ एसिया महादेशका सबभन्दा ठुला मानेर भनेका अहिले शिवशक्ति सर्वत्र रहेका हुन् के अरे नि।
ए ढुङ्गा भनेर हामी गुगलमै हेर्छौँ। ए
त्यसैले शिवका उसले शिवशक्ति सर्वत्र रहेका शिला भनेर हामीले यसलाई चाहिँ मानेका छौँ, अहिलेसम्म मान्दै आएका छौँ।
ए ए ए ए ए
माने
त्यहाँ पनि एउटा हुन त थाहा हुन्छ है सबैलाई राइट घुम्नुपर्छ भनेर होइन, कोही उताबाट नै जाँदो रहेछ।
कहाँ बाटो त यो त अहिले त बाटो त हामीहरू गेटबाट जुत्ता चप्पल राखेर अहिले अवस्था छैन, पहिले गेटबाट प्रदक्षिणा गर्न सकिने भयो।
रहेर आउने। ए अहिले।
पुरा परिक्रमा गर्न हामीले चाहिँ यस्तैसम्म सिँढीहरू बनाएर अहिले यो भयो।
ए
उतापट्टि त्यो आश्रम पनि यही महाशिलाकै आश्रम हो।
ए धेरै
ए
त्यो आश्रम पनि त हो नि,
राम्रो रहेछ त्यो यो होइन,
ए ऊ आसाम।
आश्रम पर्यटकहरू आउँदा बस्ने, अब कोही इच्छा भए बस्ने ठाउँ पनि बनाएको हो त।
अँ अँ ए
अब अहिले परिवर्तन धेरै भएको छ। अब यो भनेको यति भएको नराम्रो देखिएको, अरू त ठिकै छ।
ए ल
यो बजेटमा यसलाई भ्याइहाल्छ नि।
अब आउने बजेटमा यसमा बनाउने भन्ने कुरा छ।
ए धन्यवाद सर हजुरलाई। के अरे यो यता हामी जान सकिन्छ होला यता यता र यसरी परिक्रमा।
कता जाने नि त्यसरी हो नि, प्रदक्षिणा अनि त्यसरी हो, जाने नि त्यसरी, यता झर्दाखेरि यता झर्ने हो, जाँदाखेरि उता जाने हो, दाहिने परिक्रमा गर्ने हो नि, सबै जान सकिन्छ।
अँ अँ ल ए हो त नि। अँ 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 ल हाम्रो बाबाजी हुनुहुन्छ होइन, बाबाजीलाई ल ल हुन्छ।
यहाँ पूजा गर्ने
ए उता अहिले त लामतनबाट हो पूजा।
लामतनबाट बिहान बेलुका धुपधार हार्ने, अब अगरबत्ती
अँ ए
छुरी
पूजा चलाउने कुरा
सुरु अनि म आउँछु नि है, ए खोजेर मलाई दिएको अझ मै चुकी।
लामकुनबाट
हजुर हजुर,
लामतनबाट, लामतनबाट।
पूजा चाहिँ त्यहीँ गरौँ होइन। ल महादेव गुरुजीको जय जय गणेशाय नमः, गणेशाय नमः।
जय गणेशाय गणेशाय पहिला गणेशको गरेपछि अरू गर्दै जाने।
ल गणेश गर्दै जाने हो। ल ल अब उता
ल गणेशाय नमः, ओम गणेशाय नमः।
ओम गणेशाय नमः। ए गनी घन्टे
अब घन्टी बनाएर जाने अनि सबै प्रदक्षिणा गर्ने।
ए गनी खिलै खिलै लैना होला नै हो।
पहिला गणेशको गएपछि अनि ठुलोका अरू अरू देवतालाई सम्झना जाने।
ल गणेशाय नमस्कार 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 गुरुजी गुरु नमस्ते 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 नमस्ते।
घुमेर आउनु होला क्या यहाँ।
होइन, अब यता गएर उतै जाने हो नि, अब यता आउनुहुन्न होला, एक प्रदक्षिणा गरेपछि उतै जाने हो नि,
अँ कता
यहाँ पखा खाएर घुमेर यहाँ जोइन्छ, प्रदक्षिणा हुन्छ शिलाजीको।
के आउने हो र?
हुन्छ हुन्छ यसरी अहिले घुम्नु।
अहिले आउँदा पनि
अँ हुन्छ हुन्छ जय रामदेव। यो भित्र मेन ऊ छ कि के हो क्या होइन?
शिव पार्वतीका मूर्ति हुन्छ ती, शिव पार्वतीका मूर्तिहरू हुन्छ।
अँ यो शिव पार्वती मूर्ति।
देखाउनु न, बनाउनुपर्छ भिडियो।
पहिले यहाँ ऊ थिएन,
ए यी पछि अहिलेको साउनमा बना।
अहिलेको साउन भदौमा बनेको संरचना।
ए यो भित्र केही छ यो भन्नाले?
यो भित्र त शिव पार्वतीको मूर्ति छ।
ए
यहाँबाट हेर्नु मिल्छ
यहाँ खोल, यहीँबाट
यहीँबाट मिल्ने हो, उहाँले खोलिदिनुहुन्छ।
यहीँबाट यी
ए ए शिव
ए
शिव पार्वतीका चाहिँ मूर्ति छन्।
मूर्तिहरू चाहिँ यहाँ। ए ए शिव ल शिव पार्वतीको चाहिँ
जुत्ता चप्पल पहिले त माथि खोल्नु पर्थ्यो होइन?
पर्थ्यो पहिला भर्खरै मात्रै अहिले त्यस्तो छैन।
यहाँ मूर्तिहरू राखिएको छ। अत्यन्तै अहिले एकदमै धेरै समय भएको छैन यो,
भित्र गएर हो।
भर्खर भर्खर चाहिँ बनाइएको छ। ल अब यहाँ एकदम मजाले कुदेर यता चाहिँ शिवलिङ्ग, यता चाहिँ शिवलिङ्ग, उता बसा, उता बसा पनि छ नि, उहाँ बसा अघि भन्ने।
शिव यता बसा बसा यता बसा बसा
ल यो चाहिँ बसा भयो यहाँ। ए सबै यहाँ चाहिने कुरो त सबै एकदमै प्रिपेयर गरिएको रहेछ। अत्यन्तै ठुलो घन्टा यहाँ बारबन्धन, यहाँ होम हाल्ने ठाउँ होला, होमन कुण्ड।
यी बार बन्देज छन्, यी गुफालाई बार बन्देज यो भयो। ऊ होमन कुण्ड, होमन कुण्ड यो।
यो चाहिँ यसलाई चाहिँ होमन कुण्ड भनिँदो रहेछ।
अब यी कर्नेसमा 16वटा चाहिँ ऊ छन्, उसका भगवान्का चाहिँ छापाहरू हानेर बनाएर तामाको पाताले छाइएको छ गुफा।
16वटा चाहिँ ए छापाहरू हानेर। हजुर हजुर।
तामाका पाता हुन्, तामाका पाता हुन् यी
ए तामाको पाता चाहिँ है, सब तामाको है।
ए माथि गयो।
माथिको तामाको पाता हुन् सबै, तामाको पाता छाइएको जम्मै।
ए
ओ हुन्छ यो गुफा
हजुर हजुर। ओहो यस्तो राम्रो बनाइएको, त्यसैले त एकदम जताततै प्रख्यात छ यो ढुङ्गा।
तामाका पाता छाइएको।
यो चाहिँ
त्यसो त्यही प्रकार हो। अब यी बार बन्देज पहिला फलामका थिए, अहिले काठकाले हुने, जम्मै सालका हुने काठहरू सबै सालका हुने काठहरू सालका हुने।
अत्यन्त राम्रो, कति राम्रो कुदिएको चाहिँ। ए यो सालको सबै है, त्यही त नि, त्यही त।
पहिला ऊ त्यस्तो थियो फलामका, यो भएन भयो यो मन्दिरमा फलामले भएन भनेर अनि सालका चाहिँ सालका हालिदिएपछि यो अब संरचना हुन्छ।
ए अनि यो सालको हालिदिएपछि हेर्नु न अब कस्तो। ए
लजना बनाएपछि यो संरचना हुन्छ।
ए त्यो सबै तामा है?
सबै तामाले छाएको त्यो गजुर अघिदेखि सबै तामाले छाएको,
ए
जम्मै तामाले छाएको। यो माइकिङ अब चाहिँ आरती हेर्ने बिहान बेलुका माइक बज्छ क्या त्यहाँ आरती हेर्ने।
ए ए ए अँ हजुर। अनि उहाँ बाबामा मात्रै बस्नुहुन्छ र यहाँ?
उहाँ बाआमा पनि उहाँ बेलुका बस्ने होइन, बिहान आउने बेलुका जाने, यहीँ नजिक भयो घर, यो व्यवहार चलाइराख्ने।
बाबा ए बिहान बेलुका हो, त्यही त त्यही त त्यही त त्यही त। ए जुन हो ठिक।
उहाँले बिहान बेलुकाको कामहरू हुन्छ, म दिउँसोको संरक्षक कुरो त्यसो हो, त्यसो भएपछि संरक्षक त्यसो हो।
अँ हजुर अलि यता भन्नु। ए ल ल, संरक्षण, अच्छा अच्छा ल। ए यो चाहिँ त्रिशुल, यो
अब यस्तो त्रिशुल यो शिवजीको त्रिशुल, डमरू त्रिशुल
भन्नाले त्रिशुल त्यो त बुझेँ मैले। यो के लेपन लगाइएको हो कसो?
लेपन, यो लेपन।
ए त्यो चाहिँ ल। ए अब उहाँ अब यतातिर यो यता यता के?
यतातिर यो पुरानो कुवा, पहिलाको पुरानो पानी छ यहाँ, पहिलाको पानी अहिले बर्खा अहिले सुकेर यहाँ पानी आउँछ नि, यहाँ भित्रको पानी आउँछ, यहाँ बर्खा पानी आउँछ।
ए कुवा, ए यो भित्र पानी पनि छ कि कस्तो?
अहिले चाहिँ सुकेर हो, यहाँ भित्र यो सुक्छ नि यो कुवा, यो कुवामा तर जहिलेसुकै पानी हुन्छ होइन, अरू अहिले सुकेर हो।
ए हो अँ ए ए ए ए ए ए ए यहाँ मूलै हुन्छ है?
यो चाहिँ हुन्छ यहाँ मुलै हुन्छ, बर्खा त यहाँ मुलै हुन्छ नि,
बर्खामा त बग्छ होला त पानी त यता त।
पानी हेर्दै बग्छ,
ए ए हाम्रो यति राम्रो फुल सजाइएको छ यहाँ।
त्यसो हो नि कुरा। अहिले चाहिँ गुफाको
अब अझै यसलाई राम्रोसित अझै परिमार्जन गर्दै हुनुहुन्छ यहाँको समितिहरूले।
माथि मन्दिरको रूपमा यो चाहिँ यहाँ कति होला यो है, अनि तल कति गरेको होला, अब अन्दाज छ नि। यसको पुरा फेरो भनेको यो 350 हात, यसको फेरो 350 हात छ यसको।
फेरि 350
उचाइ 108 फिट, त्यो खौलो देख्यो नि, हो त्यो खौलो माथि 108 फिट छ उचाइ यसको, 108 फिट छ।
108 फिट
घुमाइ त्यति छ, गोलाई
हो हो त्यही त नि, गुगलमा ठ्याक्क हान्ने बित्तिकै आइहाल्छ त यो। अनि ए यहाँ यो बाबु यस्तो शक्ति
शक्ति छ नि यहाँ, सबैले मानेकै छन् यहाँ।
यो त यति ठुलो यस्तो अजिबको ढुङ्गा चाहिँ। ल अब यो तलको भाग सिद्ध्याएर हामी चाहिँ अब माथितिर सिँढी चढ्दैछौँ साथीहरू। अब दुईजना जाँदैछौँ, फोटो सेसन पनि भइसक्यो हाम्रो। हाम्रो यता ब्रदरले गर्दै हुनुहुन्छ। यहाँ एउटा बोर्ड टाँकिएको रहेछ, महाशिला पर्वत भनेर। हो यताबाट पनि यस्तो राम्रो देखिने अत्यन्तै रमणीय ठाउँ छ। पक्कै पनि धेरैजना आइसक्नु भएको छ। यदि नआउनु हुने महानुभावहरू पनि यहाँ पक्कै पनि आउनुहुनेछ। अत्यन्तै कटपिस ढुङ्गाबाट बनाइएको छ यहाँ। राज ब्रदर चाहिँ माथितिर सिँढी चढ्दै हुनुहुन्छ ट्याक्क लाएर। अब अत्यन्तै मोटो मान्छेलाई हिँड्दा कतिको मजा भइरहेछ हजुर?
हजुर ठिकै छ,
ठिक छ। कतिको थाकिएछ?
हल्का होइन,
यस्तो सिँढी ट्याक्क चढ्दैछौँ। म त पातलो मान्छे, फ्याट फ्याट, उहाँ मोटो मान्छेलाई अलि अब विदेशबाट आउनुभएको अलिक गाह्रै छ। फेरि उहाँ समूहमा हिँडिरहनु भएको मान्छे, सहरमा बस्ने मान्छे, त्यस्तो पहाड उकालोहरूलाई अलिक गाह्रै हो। तर उहाँको अलिअलि बोसो चाहिँ घटाइयो है आज। घटेको महसुस भएको चाहिँ भएको छैन?
हल्का
हल्का भइरहेछ नि होइन?
हल्का भइरहेको छ,
यो त फर्केर बोल्नुहोस् न हौ, हल्का भइरहेछ नि, कमसेकम केही घटेको महसुस भएको छ नि हो थोरै है।
हल्का भइरहेको छ हजुर। हजुर थोरै
के हो सास एकदम बढ्यो यो है। जय यो चाहिँ दुईवटा ढुङ्गा बिचको खोज, त्यो ठुलो शिला र अर्को सानो शिलाको बिचबाट चाहिँ यहाँ पानी अत्यधिक मात्रामा आउँछ भनेर उहाँ संरक्षकज्यूले भनिसक्नु भएको छ। बर्सातको बेलामा त अत्यन्तै धेरै पानी, अब यसको जमिनभित्र त पक्कै अब पानी त छ यहाँ, मूल त्यस्तो छ। यहाँनिर भने शीतलो, यहाँ शिलाको चाहिँ शीतलताले अत्यन्तै अत्यन्तै शीतलो महसुस, मन आनन्दको फिल चाहिँ भइरहेछ हामीलाई है। यहाँ जति थाके पनि थकाइ महसुस भएको छैन नि होइन?
छैन हजुर, छैन।
है माथि पुरा। अब हामी माथि शिरको मन्दिरमा जाँदैछौँ अनि ठुलो कृत्रिम महादेव प्रभुको शिला मूर्तिमा जाँदैछौँ हामी। यता पनि एउटा भवन रहेछ।
गुफा रहेछ,
यता चाहिँ गुफा रहेछ। यो चाहिँ पुरा यतातिर भित्रसम्म पुरा सिँढी बनाइएको रहेछ। त्यही पनि सकेसम्म अहिलेलाई जाउँ हामी हेर्नका लागि। यता पनि पुरा गुफाहरू छ। यो चाहिँ गुफा नै होला है, गुफा नै रहेछ।
गुफा रहेछ।
अब पुरा यहाँ पुरा मूर्तिहरू के के हो यो चाहिँ सबै शिलाहरू राखिएको, पूजापाठ गरेर राखिएको ठाउँ छ। अँध्यारोले गर्दा पनि देख्न पाइएन। अलिकति लाइट ल
त्यसरी राख्यो भने यो बिहे भएको मान्छेहरूको छुट्दैन भन्ने चलन छ,
यो त धार्मिक परम्परा छ है त्यस्तो। ए तर दुवैजना आउनु पर्यो।
त्यसरी राख्छ दुवैजना।
ए यस्तो कुरा त उहाँलाई अलि राम्रोसित विस्तृत जानकारी हुन्छ। यो भित्र पनि पुरा गुफा छ है साथीहरू। हामी अलि यहाँ जुत्ता लगाइएको छ, त्यस कारणले यो भित्र जान अलि हाम्रो मनले पनि त्यति दिएन। फेरि कुनै दिन फेरि आउँदाखेरि हामीले राम्रोसँग भित्रसम्म जानेछौँ। यताबाट पुरा यस्तो रमाइलो यति ठुलो ढुङ्गामा आउन पाउँदा अत्यन्तै मन हर्ष उल्लास भन्छ नि, मन भइरहेको छ।
धेरै चिसो छ यो ठाउँमा अहिले,
धेरै धेरै चिसो छ है अहिले।
एसी चले जस्तो भइरहेछ।
एसी चिसो है त्यस्तो महसुस भइरहेछ है।
त्यस्तो तलबाट पुरा चिसो आइरहेको छ, धेरै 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 एकदम शीतल भइरहेछ, कताबाट चिसो आइरहेको छ।
त्यही त के हो यो विदेशको एसी भन्दा पनि तगडा आइरहेछ नि है। एकदम एकदम कस्तो आनन्द क्या फिल हुन्छ नि। हो नि, हो ठिक।
यो गुफा रहेछ यहाँ, रमाइलो, यसो भिजिट गर्नुहोस्।
अनि त्यो भिजिट मात्रै गर्नुहोस् भन्नुहुन्छ कि हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त्यो पनि यसो बिचमा भनिदिनुहोस् न। हत्तेरी
अब भिडियो हेर्नुहोस्, मन पर्यो लाइक सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।
यहाँको बोली बाणीले पक्कै पनि बर्र सब्सक्राइब गर्नुहुनेछ, बर्र लाइक गर्नुहुनेछ, मिठो कमेन्ट गर्नुहुनेछ है त।
माथि जाँदा पनि रहेछ केटाहरू।
ल अब हाम्रो शिरको मन्दिरमा हामी जाँदैछौँ। यता आउँदै हुनुहुन्छ। अब यताबाट हामी चाहिँ यसरी जय जय गणेशाय नमः। जय। उहाँले पनि दर्शन गर्दै हुनुहुन्छ।
जुत्ता लगाएको छ,
मैले भनेको थिएँ अत्यन्तै ठुलो हेलिकप्टरबाट यसलाई यहाँ महादेव महादेव महाकाल प्रभु शम्भुलाई यहाँ अवस्थित गरिएको छ।
जुत्ता लगाएर
उहाँको पाउ उहाँले ढोगिरहनु भएको छ। ल त हजुरले यसलाई यसो यो स्ट्यान्ड यसो पक्रिदिनुहोस्, टाढैबाट भेट्न चाहन्छ।
ल ल उहाँ दर्शन गर्न जाँदै हुनुहुन्छ।
जय महादेव बाबा, रक्षा गर्न शक्ति प्रदान गर्नुहोस्। ल त्यहाँ सानो त्रिशूल राखिएको रहेछ। अत्यन्तै यो हेलिकप्टरबाट झारिएको ठुलो महादेवको मूर्ति, अत्यन्तै रमणीय दृश्य छ यहाँ। अझै तल चाहिँ कति धारा भन्नुभएको थियो अरे उहाँले, त्यो धारा अब केही अब अर्को बजेटमा अथवा अर्को 108वटा धारा चाहिँ यो प्राकृतिक प्रकोप पहिरोले एकदमै बिगारेको रहेछ।
108वटा धारा।
त्यो पनि केही समयपछि त्यो पनि पुनर्निर्माण हुँदैछ, अत्यन्तै राम्रो हुनेछ अझै भन्ने हामी पूर्ण विश्वस्त छौँ। अब चाहिँ हाम्रो आजको यो महाशिला पर्वत जिल्ला महाशिला यानि कि एसियाकै सबैभन्दा ठुलो ढुङ्गा हाम्रो महादेव बाबाको वासस्थान परिक्रमा गरिसकेका छौँ। अब चाहिँ हामी यति परिक्रमा गरिसकेपछि हामी आफ्नो घरतिर पनि लाग्नु पऱ्यो होइन, समय पनि छुटिँदैछ। फेरि अर्को समयमा यस्तै यस्तै भ्लगहरू यहाँहरू सामु लिएर आउने नै छौँ। अब हामी चाहिँ हाम्रो घरतिर लाग्दैछौँ है साथीहरू। घरमा पुग्नेसम्म हेर्नु होला, अझै दृश्यहरू अझै मजेदार हुनेवाला छ। ल ठ्याक्क महाशिलाको मन्दिर घुमेर नै आइयो। यहाँ अब जानु पर्ला ठ्याक्क लाएर, अब जानु पर्यो। साथी यहाँ अलि अप्ठ्यारो भनेर डराउनु भयो उहाँ, अब त हिँड्दै जाँदै हुनुहुन्छ। अब म चाहिँ हिँड्न लागेको। ल ल हाम्रो साथीले चलाउँदै हुनुहुन्छ के अरे। अब जाँदैछौँ घरतिर सर्र लाएर। ल अब म पनि चढ्छु। ल साथीहरू, म बाइकसित दौडिने कोसिस गर्दैछु। अब भविष्यमा मैले रनिङमा भाग लिँदैछु है। यस्तो अब 30-40को स्पिडमा म पनि भाग्दैछु। यस्तो बाइकको पछि पछि ठ्याक्क लाएर भाग्दैछु है साथीहरू। ए अहिले त मैले त बाइकले पनि जितिएँ। ल ओ जितेँ है साथीहरू, जितेँ मैले, यो जितेको हो। मेरो त अहिले त 50को स्पिड हुँदैछ। ए हे मलाई जित्यो, ल है जित्यो है साथीहरू। ए बाबा बाबा, वाह अब नसक्ने भयो। ल साथीहरू, ठ्याक्क महाशिला घुमेर घर आइपुग्यो। हाम्रो ऊ सर अगाडि, ब्रदर अगाडि पुगिसक्नु भयो उहाँ, ऊ भान्जा पनि। अब भिडियो कस्तो लाग्यो यहाँहरूलाई सल्लाह सुझावको अपेक्षा राख्दछु। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनका लागि तल कमेन्ट बक्समा मिठो कमेन्ट गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। यहाँहरूको साथ सपोर्ट पायो भने फेरि अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि यहाँहरूको समय सदैव सुखद रहोस्, उन्नतिरत रहोस् भन्दै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। धन्यवाद, नमस्कार। रात पनि परिसक्यो, अब गुड नाइट।